Seen results before देख्न सक्नु पर्यो है। इक्जाम्पलको निम्ति नि हिजो मेरो है यसरी माहौलमा हाम्रो घरमा कुरा भइरहेको थियो। हिजो नानीहरूको आइसिएससी र आइएससी रिजल्ट निस्क्यो है। कालिम्पोङको एउटा नानीले 99.25% के गरेछ, ल्याएछ है। 99.25% त्यो नानीले के भएछ, ल्याएछ। अनि मेरा घरका अब है मेरा दाजु मेरो दिदीहरूको छोराहरूको अर्को पालि है यो आइसिएससी दिने के छ, टाइम हुँदैछ। अनि यो विषयमा के भइरहेको थियो, हाम्रो चर्चा भइरहेको थियो त्यहाँनिर। त्यो नानीले रिजल्ट पहिल्यै बुझेको कारणले गर्दाखेरि है उसले के गर्न सक्यो, पढ्न सक्यो। अथवा ऊ पहिल्यैदेखि पढेको कारणले गर्दाखेरि, प्रिपेयर्ड भएकोले गर्दाखेरि उसले के गर्यो, त्यो रिजल्ट के गर्न सक्यो, देख्न सक्यो है। यो कुरा चाहिँ के हो, विश्वास हो है। सायद है हामीले त 99.25 ल्याएछ, पर्सेन्ट ल्याएछ भनेर खुसी भइरहेको होला है, छक्क परिरहेको होला। सायद त्यो नानी त त्यो 0.75 मार्क्स चाहिँ कहाँ गयो भनेर रोइरहेको पनि हुनसक्छ है। 0.75 मार्क्स चाहिँ कहाँ गयो, किनभने उनले he has seen his result beforehand है, because he has studied, he has practiced, he has labored hard है। उसले प्र्याक्टिस गरेको छ, पढेको छ, उसले पहिला नै के गरेको छ, खटेको छ। उसले त्यो रिजल्ट पहिला नै के गरिसकेको छ, अनुभव गरिसकेको छ। मेरो मार्क्स चाहिँ यति आउँछ है भनेर उसले पहिला नै के गरिसकेको छ, बुझिसकेको छ है। यो चाहिँ के अरे, फेथ है। तपाईँ मलाई है यो कुरा चाहिँ है परमेश्वरले के गर्न चाहनुहुन्छ, आज बताउन चाहनुहुन्छ है। यी नानीहरू जो अहिले यहाँनिर सन्डे स्कुलमा खटिरहेका छन्, जो नानीहरू आज सन्डे स्कुलमा शिक्षा ग्रहण गरिरहेछन्, यहाँहरूको विश्वास चाहिँ है यहाँले भविष्यमा चाहिँ है मण्डलीका निम्ति है आफ्नो परिवारको निम्ति ख्रिस्टका निम्ति चाहिँ असल योद्धाहरू हुन्छन् भनेर तपाईँहरूले पठाइरहनु भएको छ है। टिचरहरूले शिक्षादान गरिरहनु भएको छ, सिकाइरहनु भएको छ। ती नानीहरूबाट भविष्यमा चाहिँ मण्डलीका निम्ति, परमेश्वरको निम्ति एउटा महिमावान पात्रहरू हुन्छ भनेर है। यो तपाईँहरूले पहिल्यै रिजल्ट के गरिसक्नु भएको छ, देखिसक्नु भएको छ। अनि तपाईँहरूले के गरिरहनु भएको छ है, त्यो रिजल्टको लागि पर्खिरहनु भएको छ है। जसरी है अहिले हामी पनि है आज म यहाँनिर उठ्ने सौभाग्य किन पाएँ, किनभने मैले पनि कुनै समयमा यही शिक्षादान है यही सन्डे स्कुलबाट के गरेको थिएँ, पाएको थिएँ है। यो है फ्युचरलाई चाहिँ तपाईँहरूले मैले विथ फेथ के गर्न सक्नुपर्छ अरे, देख्न सक्नुपर्छ। यो कुरा परमेश्वरले के गर्न चाहनुहुन्छ, तपाईँहरूले मलाई के गर्न चाहनुहुन्छ, बताउन चाहनुहुन्छ है। फेथको है एउटा सानो इक्जाम्पल सायद तपाईँलाई थाहा छ, किनभने अहिले हामी सबैजना सोसियल मिडियामा के छौँ है, लिप्त छौँ। हामी सबैलाई चलाइरहेको छौँ मोबाइल, गोजी गोजीमा छ सबैको है। तपाईँलाई थाहा छ त्यो सानो नानी र छाताको कथा थाहा होला होइन, र पनि एकपल्ट जसले सुनेका छैन उहाँलाई भनिदिउँ है। के भएछ अरे, कुनै एउटा गाउँमा खडेरी लागेछ अरे, कुनै एउटा गाउँमा के भएछ अरे, खडेरी लागेछ अरे, डरलाग्दो खडेरी। अब खेतीपाती गर्नुपर्ने उनीहरूले के छैन, पानी छैन। गाउँलेहरू सबैजना के भएछन् अरे, भेला भएछन् अरे। गाउँलेहरू सबैजना भेला भएछन्, के को लागि, प्रार्थना गर्नको निम्ति। परमेश्वरबाट पानी माग्नुपर्छ, प्रार्थना गर्नको निम्ति यहाँहरू के भएछन् अरे, भेला भएछन् अरे। अनि उहाँहरू प्रार्थनाको निम्ति भेला हुँदाखेरि उनीहरूले कसलाई देखेछ अरे, एउटा सानो बालकलाई देखेछ अरे। त्यो बालकले चाहिँ हातमा के बोकेको रहेछ अरे, छाता बोकेको रहेछ है। अर्थात् है उनीहरूले प्रार्थना गर्नको निम्ति त्यो ठुला ठुला बडे बडेहरू के भए, भेला भएका छन्, तर उनीहरूको मनमा के छ, डाउट छ, प्रार्थना पर्छ है यहाँनिर पानी पर्छ कि भनेर। तर है त्यो सानो नानीले के बोकेको छ है, छाता बोकेको छ। उसकोमा चाहिँ के छ, फेथ छ। यो फेथ चाहिँ है परमेश्वरले तपाईँले मबाट के गर्नुहुन्छ, खोज्न चाहनुहुन्छ। किनभने यहाँनिर अचम्मको कुरा नि यही पहिलो कोरिन्थीमै है 5को शायद 7मा होला होइन, 5को 7मा है यो पद छ जुन चाहिँ हेर्नुहोस् त है। एउटा अचम्मको कुरा के छ भन्दाखेरि नि हामी है ख्रिस्टसँग कसरी हिँड्छौँ अरे, पहिलो कोरिन्थी 5को 7 पढिदिनुहोस् त भाइ, के लेखेको छ?
यसकारण पुरानो खमिर निकालेर शुद्ध पार।
होइन, दोस्रो कोरिन्थी, सरी, दोस्रो कोरिन्थी 5को 7मा के लेखेको छ हेर्नुहोस् त।
किनकि हामी रूप देखेर होइन तर विश्वासद्वारा हिँड्छौँ।
है, for we walk by faith, not by sight.
ख्रिस्टसँग हिँड्नु भनेको नै के अरे? विश्वास। डेफिनेसन अफ फेथ नै के हो? ख्रिस्टसँग हिँड्नु। ख्रिस्टसँग हिँड्नु भनेको नै के हो? फेथ हो। है, यो कुरा है परमेश्वरले आज तपाईँले मलाई के गर्न चाहनुहुन्छ? बताउनुहुन्छ। चाहे यहाँनिर जेसुकै ढलफल होस्, तर तपाईँले मलाई चाहिँ यो कुरा उहाँले के गर्नुहुन्छ? बताउन चाहनुहुन्छ। है, अब यो विश्वास बढ्ने, मैले हजुरहरूको समय सायद बेसी लिए कति लिए मैले सोधिनँ पनि समय है, मलाई माफ गरिदिनुहोस्। पहिलो कोरिन्थी 13 अध्यायको 13 पदमा यो विश्वास अब बढेर चाहिँ के हुन्छ भन्ने कुरा छ। पहिलो कोरिन्थी है 13 अध्यायको 13 पदमा यो विश्वास जब बढ्छ नि है, विश्वासले चाहिँ के पैदा गर्छ भन्ने कुरा छ। पहिलो कोरिन्थी 13 अध्याय 13 पदमा यहाँनिर पढिदिनुहोस् त दया गरेर।
अनि अब विश्वास, आशा, प्रेम यी तीन कुरा रहन्छन्, तर यिनमा सबैभन्दा ठुलो चाहिँ प्रेम हो।
है, यहाँनिर एउटा अचम्मको कुरा छ, हेर्नुहोस् त। पहिला फेथ आउँदो रहेछ। हामी विश्वास गर्छौँ है, हामी विश्वास गर्छौँ है। अघि पनि हामीले भन्यौँ मानिस जाति चाहिँ स्वार्थी हुन्छ। किन विश्वास गर्छौँ अरे है? केही पाउने आशामा। पहिला फेथको कुरा आउँछ, विश्वासको कुरा आउँछ है। त्यो विश्वास चाहिँ है केमा आधारित छ अरे? केही पाउने कुरामा है, in the hope of getting something, केही पाउने आशामा के छ? आधारित छ है। अनि जब त्यो कुरा पाउँछ नि, त्यो कुरा पाएपछि चाहिँ है के बढ्छ अरे? प्रेम बढ्छ। विश्वास गरेका छौँ केही कुरामा, मैले पाउँछु भनेर है, विश्वास गरेको छु मैले है, केही कुरा पाउने आशामा विश्वास गरेको छु। अनि त्यो आशा चाहिँ है जब के हुन्छ? पूर्ण हुन्छ, मेरो जीवनमा के हुन्छ अरे है, के हुन्छ है? प्रेम पैदा हुन्छ। अनि त्यो प्रेम जब पैदा हुन्छ है, यहाँनिर नलेखेको कुरा है मैले गरिरहेछु। जब त्यो प्रेम पैदा हुन्छ तपाईँ अनि मेरो जीवनमा है, जसले है उहाँले है जसले हाम्रो त्यो इच्छालाई पूर्ण गरे उहाँप्रति हाम्रो के बढेर जान्छ? रेभरेन्स अथवा श्रद्धा बढेर जान्छ है, रेभरेन्स अथवा श्रद्धा बढेर जान्छ। अनि है म नानीहरूलाई चाहिँ नि यो कुरा चाहिँ है भनिराख्न चाहन्छु है, you can test him. तपाईँहरूले नि उहाँलाई जाँच्न सक्नुहुन्छ है। वाचम्यानले एउटा कुरा गरेको छ, एउटा कुरा गर्नुभएको छ है, टेस्टिङ र टेम्पटिङको कुरा है, त्यो कुरामा हामी नजाउँ है। तपाईँले जाँच गर्न सक्नुहुन्छ परमेश्वर कस्तो हुनुहुन्छ है। यो चाहिँ है म यति कुरा भनेर बन्द गर्छु। यो चाहिँ मैले मेरो जीवनमा अनुभव गरेको कुरा हो। क्लास 10 मा थिएँ अनि म चाहिँ क्विज अलिक राम्रो खेल्थेँ, अनि त्यति बेला कुनै एउटा संस्थाबाट नि तपाईँको स्टेट लेभल फाइनल्स पुगेका थियौँ हामी। स्टेट लेभल फाइनल पुगेका थियौँ। त्यो फाइनल चाहिँ दार्जिलिङको लरेटो कलेजमा अर्गनाइज भएको थियो। त्यो स्कुल पढ्दा कुरा है, म क्लास 10 को कुरा गर्दैछु। अनि त्यो फाइनल त खेल्न पुग्यौँ। अब स्टेट त भनेको थियो, प्रायः प्रायः नर्थ बेङ्गलको सबै टिम्सहरू आएको थियो त्यहाँनिर क्विज खेल्नको निम्ति। फाइनल पुग्यौँ। म कालिम्पोङलाई रिप्रेजेन्ट गरेर गएको, म र एकजना साथी। क्विज सुरु भयो, फर्स्ट राउन्ड भयो, सेकेन्ड राउन्ड भयो, सबै टिमले स्कोर गर्न सुरु गर्यो। हाम्रो टिम 0को 0मै छ है, हाम्रो टिम 0को 0मै छ। अनि त्यति बेला नि सन्डे स्कुलको शिक्षाको अहमियत बताउन खोजेको, मैले इम्पोर्टेन्स बताउन खोजेको। त्यति बेला I had no other option but to call upon my Lord. परमेश्वरमा प्रार्थना गरेँ है। परमेश्वरमा जब प्रार्थना गरेँ, परमेश्वरमा प्रार्थना गर्दाखेरि है मैले प्रण गरेँ परमेश्वरलाई, प्रभु लाचा मर्दो हुन्छ, अब कालिम्पोङलाई रिप्रेजेन्ट गरेर आएको छ, 0को 0मै छ है, प्रभु अनुग्रह गर्नुहोस्। अब त्यो टाइममा हामीलाई चाहिँ काठमाडौँ लान्छ विनर्सलाई भनेको थियो घुम्नुको लागि।
जितेको रकमबाट त्यसको दसौँ अंश चाहिँ हजुरलाई हाल्छु भनेर मैले के गरेँ, प्रण गरेँ है। थर्ड राउन्ड हुँदै गयो, फोर्थ राउन्ड हुँदै गयो, फिफ्थ राउन्ड हुँदै गयो, सिक्स्थ राउन्ड भयो है। हामीले जित्यौँ, हामीले जित्यौँ। हेर्नुहोस् है, त्यहाँ हामीलाई भनिएको थियो काठमाडौँ लान्छ अरे, हामीलाई त्यो जमानामा 2-2 हजार रुपियाँ थमाइदियो है, 2-2 हजार रुपियाँ हामीलाई थमाइदियो। परमेश्वरले अचम्मको काम गर्नुभयो। मान्छेले त भाइ तपाईँहरू त म्याराथन खेलेको जस्तो पो गर्नुभयो त हौ, फर्स्ट दुई राउन्ड त केही पनि गर्नु भएन, जिरोको जिरोमै है। अहिले त तपाईँहरूले त्यस्तो प्रकारले जित्नुभयो, बिस्तारोसँग लपेट्दै लानुभयो त भनेर भने है। पैसा पाएँ, घर आएँ। घर आएपछि पैसा है, यहाँ मेरो छेमा हुनुहुन्छ, छेमाको हातमा दिएँ। मेरा बाबा बाँच्नु भएको छैन है, छेमाले दिए। भाइ स्कुल पढ्दै थियो, ब्लेजर कोट बनाउनु पर्ने भाइको, त्यही पैसा दिए, ब्लेजर कोट बनाउनु भने अब उताबाट फोन गरेर है, त्यो पैसा दिए, ब्लेजर कोट बनाउनु त्यो खर्च गरियो। परमेश्वरलाई त मैले के गरेको छु, प्रण गरेको छु। मैले भन्न खोजेको कुरा नि फेथ, होप, लभ अनि रेभरेन्सको कुरा है। मेरो फेथको कारणले है, मेरो फेथ मैले विश्वास गरेको थिएँ केही कुरा पाउने आशामा, त्यो कुरा मैले पाएँ। त्यो पाएको कुराले गर्दाखेरि मेरो लभ बढ्यो परमेश्वरप्रति। तर लभ बढेपछि मेरो पनि एउटा काम बनिन्छ। यो मैले नानीहरूलाई भन्न खोजेको, मेरो पनि एउटा काम बनिन्छ। मैले पनि परमेश्वरलाई I have to repay that reverence, that love back. मैले तिर्नुपर्छ। कसरी तिर्ने है? त्यो टाइममा खाजा खानको लागि 10 रुपियाँ गरेर चाहिँ हप्तामा दिन्थेँ खाजा खानु। परमेश्वरसँग प्रार्थना गरेँ, प्रभु म त एक टाइममा दिन सक्दिनँ, के गर्नु पर्यो? हप्तै पछि तपाईँलाई तिर्छु म। ल, दिनको 1 रुपियाँ खाजा खान्थेँ, 1 रुपियाँ जमाउँथेँ। त्यसरी परमेश्वरलाई मैले मेरो तिरो अथवा कसैले आएर है मलाई है नानी यो खाजा पाऊ, यो पैसा कसैले दिन्छ नि है ठुला बडाले, सबै थुपारेर परमेश्वरको तिरेँ। त्यसले गर्दाखेरि विश्वास चाहिँ हेर्नुहोस् त, म 10मा थिएँ त्यति बेला, I was hardly 15 years old. तर त्यो शिक्षा मैले सन्डे स्कुलबाट पाएकोले गर्दाखेरि नि मैले त्यो प्रेम परमेश्वरलाई देखाउन सकेँ, किनभने परमेश्वरले मेरो मनमा त्यो विश्वास जगाउनु भयो है। यसैले गर्दा म आशा गर्छु यो विश्वास अहिले पनि नानीहरूको मनमा जगि नै रहेको होला है। यहाँ मेरा है गुरुजनहरू हुनुहुन्छ, मेरा आदरणीय है यहाँनिर सरगुरुआमाहरू हुनुहुन्छ, यहाँहरूले यही प्रेम है नानीहरूको मनमा यही आशा है यही विश्वास जगाउने काम गरिरहेको हुन्छ। मैले हजुरलाई समय दिएँ, प्रेमी।
हाम्रो ब्रदरलाई, जसले थोरै समयमा हामी कुनै समय नपाइकन उहाँले यो आशिषपूर्ण समय हामी पाउन सक्यौँ। विशेष नानीहरूको निम्ति अनि ठुलाहरूको निम्ति पनि। Faith, what is a faith? Faith is unseen, नदेखिएको कुरा हो। यसको विषयमा है उहाँले क्विजको सानो कथाले हामीलाई धेरै इन्सपायर गर्यो र हामी धन्यवाद दिन्छौँ। अब थोरै समय हामी यो रिपोर्ट छ यसलाई हेर्छौँ। Testimony number, introduction and address by Sunday school teacher. So आज हाम्रोमा अब हामी एकैचोटि सिधै जान्छ है। हामी छजना शिक्षकहरू हुन्छौँ, सायद नाम भन्नु पर्दैन होला, है हामी उठ्नु पर्दैन, तपाईँहरूले हामी चिन्नुहुन्छ। कमजोर रूपमा साथ हामी यो सेवा गरिरहेको छौँ। छजना तिनजना।